बालेन सरकारले एकैचोटि चाहिँ 1200 भन्दा चाहिँ बढी चाहिँ सरकारी कर्मचारीहरू चाहिँ सखाप पार्दैछन्, पदमुक्त पार्दैछन्। ल हेर्नु त, यो राम्रो कुरा हो एकदमै, किनभने धेरै धेरै सरकारी कर्मचारीहरू चाहिँ राजनीतिबाट नियुक्ति भएका थिए, अर्थात् झोलेहरू बनाइएर ल त त्यो टाउकोमा, यो टाउकोमा, यो टाउकोमा गरेर झन्डै झन्डै 1400-1500 को लिस्ट थियो, तीमध्ये 1200 भन्दा बढी चाहिँ आज बर्खास्त भइसकेको छ। र अब चाहिँ खुल्ला, अब मतलब अब खुल्ला प्रतिस्पर्धा गरेर चाहिँ तपाईँहरूको साथीभाइ, छोरा, नाति पनातिहरूले चाहिँ एकदम आफ्नो योग्यताको आधारमा ती सरकारी पदहरूमा चाहिँ टक्क हाकिम सरहका जागिर पाउन सक्छन्। सो यो भिडियो सम्पूर्ण जो पढेर लेखेका, पढेर बसेका छन् नेपालमा र झोले भएका छैनन् र चाहिँ अब पढ्दा लेख्दा पनि पढाइ लेखाइ हुँदा हुँदै पनि अब विदेश जानुभन्दा अन्य विकल्प छैन भने त्यो मान्छेहरूलाई फरवर्ड गरिदिनु होला, किनभने देश बन्दैछ, बिस्तारै बन्छ, धैर्य गरौँ। बाँकी कुरो जसले नराम्रो गरेको छ त्यसको कुकर्मको फल भोग्नै पर्छ एक न एक दिन। भन्नै पर्दा त कुवेतमा, मैले कुवेतको सन्दर्भमा घुमाएर फेरि ल्याएँ किनकि म कुवेतबाटै छु। कुवेतमा यस्ता यस्ता दलाल तस्कर छन् जो मैले अघिल्लो भिडियोमा नै हालेको छु। त्यो कुवेतमा भएका दलाल तस्करहरूले चाहिँ एकदमै चेलीबेटीहरूलाई चाहिँ आमामामा मुख छाडेर मार्छु काट्छु, मेरो झाँट झाँट पनि उखाल्न सक्दैन भन्ने जस्ता महिलाहरू चाहिँ यहाँ चाहिँ एमालेका चाहिँ, के अरे एमालेका एउटा चाहिँ कार्य समितिभित्रको पदमा पनि बसेको पनि पाइएको छ र तिनको चाहिँ भण्डाफोर गर्नै पर्छ भन्नेतिर हामी लागि परिरहेछौँ। यहाँका दूतावास समक्ष नि पहल भइसकेको छ, नेपालबाट नि भइसकेको छ। हेरौँ, बुझौँ, पर्ख्यौँ। अहिलेलाई भने खुसीको खबर छ, जहाँ पनि झोलेहरू छन्, अब चाहिँ झोलेहरूको दिन गए, अझै कति कराउँछ कराओ तिमीहरू, जहाँसुकै जेसुकै होस्, गलत गलत हुन्छ, कुकर्मको फल एक दिन अवश्य मिल्छ भन्ने कुरा चाहिँ सबैले दिमागमा चाहिँ लाग्नु पर्यो। बस बाँकीहरूको झोले मुर्दाबाद।